कसैलाई राम छ कसैलाई हराम छ, गाउँ अनि सहरमा भिन्न भिन्नै काम छ, हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। कसैलाई उचाल्छ कसैलाई पछार्छ, थलामा नै परे पनि खुट्टा उसले लतार्छ, सबजनाले मानेको चिल्लो घस्न जानेको, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। पुगिसक्यो आफू भने फेदबाट टुप्पोमा, अरूलाई झुलाउँछ न्युलको झुप्पोमा, हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
नमस्कार, म चलचित्र लेखक, निर्देशक, कलाकार विश्वमणी घिमिरे र यो दले दाइ टेली श्रृङ्खलाको निर्देशन सल्लाहकार। हाम्रो यो दले दाइ टेली श्रृङ्खला हामीले साप्ताहिक रूपमा प्रसारण गर्ने हाम्रो योजना थियो र अहिले विशेष समय परिस्थितिका कारणले हामी साप्ताहिक रूपमा आउन सक्दैनौँ र 15-15 दिनमा आउँछौँ र यो दसैँ तिहार पछाडि हामी तपाईँहरूमा साप्ताहिक रूपमा नै आउनेछौँ। हाम्रो यो दले दाइ टेली श्रृङ्खलालाई चाहिँ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र हाम्रा कमी कमजोरीहरू छन् भने पनि तपाईँहरूले हामीलाई कमेन्ट मार्फत प्रत्यक्ष फोन गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सोमबार 7:45 बजे दले दाइ युट्युब च्यानलमा दले दाइ टेलिफिल्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिमीलाई थाहा छैन, गृहमन्त्री भएका, प्रधानमन्त्री भएका मान्छे पनि त जेल गएका छन् नि।
तिम्रो छोरो कहाँ गएको छ? अमेरिका? मेरो पनि अमेरिका गएको छ।
नमस्कार, म लेखक, निर्देशक तथा कलाकार दिपक शर्मा। दले दाइ नामक टेली चलचित्र तपाईँहरूले हेर्न छुटाउनु भएको त छैन? यदि छुटेको छ भने हरेक 15 दिनको सोमबार बेलुका 7:45 बजे हेर्न नबिर्सिनुहोस् है।
नेता जन्मिएकै समाज सेवा गर्न, तपाईँहरूको सेवा गर्न जन्मिया हो। भन्नुहोस् न, के गर्नु पर्यो?
हजुरले चाहिँ त्यो एयरपोर्टको छ नि ठाउँको यसो सेटिङ मिलाइदिनु पर्यो क्या हजुर।
नमस्कार, म कलाकार मुकुन्द मैनाली अर्थात् दले दाइ टेलिसिरियलको कान्छा बा। आउने सोमबार 7:45 बजेदेखि दले दाइ युट्युब च्यानलमा हामी दले दाइ लिएर आउँदैछौँ। यसलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कमी कमजोरी के छ, हामीले कसरी सुधार गर्नुपर्छ, कस्तो विषयवस्तुलाई उठाउँदा राम्रो हुन्छ, सुझाव दिन पनि नबिर्सनुहोस्। हस् त, धन्यवाद।
तिम्रो हातै मिठो।
हात मिठो रे? कहिले खानुभयो मेरो हात?
अनि आफ्नो श्रीमतीलाई नियुक्ति गर्दाखेरि काम त लाग्छ नि पछि।
काम लागेर मात्रै भयो, दाम आउनु पर्यो नि त।
दादाई राम्रो छ, सबैजनाले हेर्नुहोस् होला।
अब विदेश जाने भए पनि म पठाइदिउँला, अब नेपालमै केही गर्ने भए पनि म छँदैछु।
यो रेमिटेन्स भित्र्याउने भने त दुबई, कतार, मलेसिया अनि त्यसपछि कोरिया, जापानतिरका मान्छेले मात्रै रहेछ।
तिथिमिति मिलाएर खबर गर्नुहोस्।
बाउको श्राद्ध हो र तिथिमिति मिलाउनलाई आज भने आजै, भोलि भने भोलि। हजुरले भन्स्यो न।
दले दाइ भन्ने टेली सिरियल मैले हेरेँ, मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूले पनि हेर्न नछुटाउनुहोस् है। हरेक सोमबार 7:45 मा दले दाइ युट्युब च्यानलबाट।
कलाकार बन्नलाई रहर मात्रै गरेर हुन्न, यसलाई लगानी पनि चाहिन्छ।
मेरो बुवा त विदेशमा हुनुहुन्छ, नाम कमाइन्छ भने त लगानी गरिदिनुहुन्छ।
नमस्कार, हाम्रो दले दाइ टेलिसिरियल दले दाइ युट्युब च्यानलमा आइरहेको छ।
जस्तो लाग्छ त्यस्तै हेरेर प्रतिक्रिया दिनु होला।
छन त अस्पताल स्वास्थ्य चौकी पनि छन् नि, के गर्नु, डाक्टर नर्स छैनन्। विकास भएको छ, राम्रोसँग विकास भएको छ।
तैपनि म जान्न चाहन्छु बा, मेरा बाआमाको मृत्यु कसरी भयो?
कसैलाई राम छ कसैलाई हराम छ, गाउँ अनि सहरमा भिन्न भिन्नै काम छ, हिँड्छ चारैतिर भन्दै हाई हाई।
भइहाल्छ नि हजुर।
दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
काकी पनि आउनुभयो। काकी नमस्कार।
कसैलाई उचाल्छ कसैलाई पछार्छ, थलामा नै परे पनि खुट्टा उसले लतार्छ, सबजनाले मानेको चिल्लो घस्न जानेको। दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
सिन नम्बर 13। ए ल ल ल म गइहालेँ।
पुगिसक्यो आफू भने फेदबाट टुप्पोमा, अरूलाई झुलाउँछ न्युलको झुप्पोमा, हिँड्छ चारैतिर भन्दै हाई हाई।
भाइहरूको कुरा सबै यो कैलाशले भनिसक्यो। अब यो भाइले कस्तो कस्तो मान्छेलाई हिरो बनाएको छ।
दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।